नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ हाम्रो यस इन्टरनेट खबर च्यानलमा। आज हामी विश्वका 5 खतरनाक भाइरसहरूका बारेमा जानकारी दिँदैछौँ जसको उपचार अझै पनि असम्भव छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोस्। हामीले दिने जानकारीहरू सबैभन्दा पहिला तपाईलाई नोटिफिकेसन आउँछ। र यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। यी 5 घातक भाइरसहरूमध्ये अहिले चर्चामा रहेको कोरोना भाइरसको बारेमा चर्चा गरौँ। अहिले चर्चामा रहेको खुङ्खार हत्यारा लाग्छ कि विश्वको कुनै न कुनै कुनामा यस्ता डरलाग्दा भाइरस दिनानुदिन सृजित भइरहेका छन्। यो लेख तयार पार्दासम्म कोरोना भाइरसले विश्वभरमा लाखौँ जनाको ज्यान लिइसकेको छ भने करोडौँभन्दा बढी यो भाइरसले सङ्क्रमित भएका छन्। योभन्दा अघि यसरी नै सयौँको ज्यान लिएको थियो भाइरस सार्सले। चीनबाट नै फैलिएको यो भाइरसले 9 महिनाको अवधिमा 339 जनाको ज्यान लिएको थियो। डिसेम्बरमा चीनको वुहान सहरमा पहिलो पटक देखिएको कोरोना भाइरस विश्वको 25 देशमा फैलिएको छ। बाहिरी वातावरणबाट बच्न चीनमा झन्डै 6 करोड जनसङ्ख्या घरभित्रै थुनिएका थिए। कोरोना भाइरस विरोधी कुनै खोप वा औषधि पत्ता लागिसकेको थिएन, तर विश्वका वैज्ञानिकहरू यसको उपचारमा विधि खोजी गरिरहेका थिए। ढिलो चाँडो कतै कतैबाट खुसीको खबर आइहाल्ला कि भनेर। भाइरसले धेरै पटक ठूलो सङ्ख्यामा मान्छेको ज्यान लिइसकेको छ। यहाँ विश्वका 5 घातक भाइरसको बारेमा चर्चा गरिएको छ र अहिले यसको खोपहरूको पनि प्रचलन भइरहेको छ र यो खोपले के कस्तो काम गर्छ भन्ने कुरा अब आउने भविष्यमा देखिने नै छ। आउनुहोस्, यो घातक भाइरसको पहिलो नम्बरमा रहेको छ इबोला भाइरस। सन् 1976मा अफ्रिकामा भेटिएको यो भाइरस अहिलेसम्मकै खतरनाक भाइरस मानिन्छ। पहिचान भएका 5 मध्ये 4 प्रकारका इबोला भाइरसले इबोला हेमोरेजिक फिभर गराउँछ, EHF अर्थात् ज्वरोसहित आन्तरिक र बाह्य रक्तस्राव गराउँछ। पहिलो पटक कङ्गोको इबोला नदी वरपर रिपोर्ट गरिएको यो भाइरस सोही नदीको नामबाट राखिएको हो। यसलाई CDC biosafety level 4 अन्तर्गत BSL-4 वर्गीकरण गरिएको छ। अर्थात् संसारमा पाइने सबैभन्दा खतरनाक भाइरसहरूलाई BSL-4 अन्तर्गत राखी सोही अनुरूपको सावधानी अपनाइन्छ। शरीरबाट निस्कने विभिन्न पदार्थबाट यो भाइरस सर्छ। इबोला भाइरस लागेपछि सो व्यक्तिको मृत्यु सम्भावना 50 देखि 90% हुन्छ। सुरुमा टाउको दुख्ने, घाँटी दुख्ने हुन्छ, बिस्तारै आन्तरिक र बाह्य रक्तस्राव हुन्छ र कलेजो किडनीको कार्यक्षमता घट्छ। सन् 2019 को अगस्तमा गरिएको दुई अनुसन्धानात्मक उपचारमा एक औषधि इबोला विरुद्ध 90% कारगर पाइएको थियो, तर सो बाहेक अहिलेसम्म यसको पूर्ण निदानको उपाय पत्ता लागेको छैन। यसको सबैभन्दा अन्तिम सङ्क्रमण उगान्डामा सन् 2012मा देखिएको थियो। के हो बायोसेफ्टी लेभल? बायोसेफ्टी लेभल के हो त? बायोसेफ्टीका 4 चरणहरू छन्, 4 प्रकारहरू छन्। बायोसेफ्टी लेभल 1 BSL 1 देखि बायोसेफ्टी लेभल 4 BSL 4 सम्म। पहिले नै पहिचान गरिएका जीवित प्राणी तथा ब्याक्टेरिया अनि भाइरस जो मानव स्वास्थ्यको लागि खतरनाक मानिँदैन त्यसलाई बायोसेफ्टी लेभल 1 को नियम अनुसार सावधानी अपनाई अध्ययन गरिन्छ। घातकपना बढेपछि विभिन्न जीव तथा भाइरस अनि ब्याक्टेरियाहरूलाई बायोसेफ्टीका माथिल्ला चरणका नियमअनुसार सावधानी अपनाइन्छ। ज्यानमा र उपचार पत्ता नलागेका तथा नयाँ भाइरस अनि ब्याक्टेरियालाई बायोसेफ्टीको सबैभन्दा माथिल्लो चरण BSL-4 को नियमअनुसार सावधानी अपनाई प्रयोगशालामा अनुसन्धान गरिन्छ। कोरोना भाइरस BSL-4 मा पर्छ। अमेरिकाको Center for Disease Control and Prevention CDC यी 4 चरणहरू वर्गीकृत गर्छ। BSL-4 ल्याबमा यस्तो सावधानी अपनाएर काम गरिन्छ। कोरोना भाइरस पनि BSL-4 मा पर्ने भाइरस हो। यस उप अध्ययन गर्न BSL-4 ले तोकेको अनुसार सावधानी प्रयोगशालामा अपनाउनु पर्छ। त्यसैले सबै सामान्य प्रयोगशालामा यसको निदानको उपाय खोज्न सकिँदैन। अनुसन्धान गर्ने वैज्ञानिकहरूमा यी भाइरसले सङ्क्रमण नगरोस् र बाहिरी वातावरण नफैलियोस् भनेर यस्तो उच्च स्तरीय सावधानी अपनाइन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको भाइरस छ मार्बर्ग। सन् 1967मा पोलियो खोपको विकासको लागि अध्ययन गर्न अफ्रिकाबाट ल्याइएका हरिया बाँदरबाट जर्मनीका मार्बर्ग र फ्राङ्कफर्टमा अनि सर्बियाका सो समयका युगोस्लाभिया ल्याब टेक्निसियनहरू पनि यो भाइरसको पहिलो टेक्निसियनहरूमा पनि पहिलो पटक यो भाइरस सर्यो। यो भाइरस पनि BSL-4 virus हो। मार्बर्ग हेमोरेजिक फिभर यसको पुरा नाम हो। यसले सङ्क्रमण भएपछि 23 देखि 90% मृत्युको सम्भावना हुन्छ। सङ्क्रमितसँग नजिकको सम्पर्कबाट यो भाइरस सर्छ। टाउको दुखाइबाट सुरु हुन्छ, ज्वरो आउँछ, टाउको र हात बाहेक अन्य भागमा डाबर आउँछ, शरीरका महत्त्वपूर्ण भित्री अङ्गले काम गर्न छोड्छ र अत्यधिक आन्तरिक रक्तस्रावपछि मृत्यु हुन्छ। यसको कुनै उपचार छैन र अन्तिम सङ्क्रमण सन् 2012मा उगान्डामा देखिएको थियो। तेस्रो नम्बरमा रहेको भाइरस छ हान्टा भाइरस। हावाबाट सर्ने हान्टा भाइरसको विभिन्न प्रजाति छ। मुसाका विभिन्न प्रजातिमा फरक फरक हान्टा भाइरस पाइन्छ। मुसाको मलमूत्र लगायत अन्य शारीरिक गन्दगीबाट मानिसमा यो भाइरस सर्छ र यी फरक प्रजातिका हान्टा भाइरसले फरक फरक रोग राख्छ। सबैभन्दा डरलाग्दो मानिने सङ्क्रमण हो haemorrhagic fever with renal syndrome. Korean युद्ध सन् 1950मा उत्तर र दक्षिण कोरियाको युद्धको समयमा यो पहिलो पटक देखा परेको थियो। र यसको अर्को प्रकारको सङ्क्रमण hanta virus pulmonary syndrome HPS सन् 1993मा दक्षिण पश्चिम अमेरिकामा देखिएको थियो। HFRSले तीव्र किडनी फेल गराउँछ भने HPSले फोक्सोमा पानी भरिदिन्छ। HFRS लागेपछि 1 देखि 15% मृत्युको सम्भावना हुन्छ। त्यस्तै HPS लागेपछि 38% मृत्युको सम्भावना हुन्छ। HPSको पछिल्लो सङ्क्रमण सन् 2012मा देखिएको थियो। त्यस्तै चौथो नम्बरमा रहेको भाइरस छ लसा। यो BSL-4 virus पनि मुसाकै प्रजातिबाट सर्छ। अफ्रिकामा पाइने मास्टोमिस नामको मुसाको प्रजातिमा यो भाइरस भेटिन्छ। मुसाको मलमूत्रमा यो भाइरस पाइन्छ जुन हावाको माध्यमबाट मान्छेमा सर्छ। त्यस पश्चात भने सङ्क्रमित व्यक्तिको शरीरबाट निस्कने पदार्थहरूबाट अर्को व्यक्तिमा सर्छ। लसाबाट सङ्क्रमित भएपछि आउने ज्वरो लसा फिभरले पश्चिम अफ्रिकामा 5000को ज्यान लिएको थियो। यसको लक्षण ज्वरोबाट सुरु हुन्छ, छाती दुख्छ, अनुहार सुनिन्छ, मस्तिष्कमा जलन हुन्छ र मानिस बहिरो हुन्छ। सुरुवाती चरणमा मात्र यसको उपचार सम्भव छ। त्यस्तै पाँचौँ नम्बरमा रहेको भाइरस छ रेबिज। रेबिजको निकै लामो इतिहास छ, 2300 BC सम्मको। यो समयमा बेबुलियनहरू कुकुरले टोकेपछि बौलाएर मरेका घटनाहरू भेटिएका छन्। यो भाइरस आफैमा निकै घातक भाइरस हो, तर यो भाइरस शरीरमा प्रवेश गर्न साथ यसको खोपहरू लगाएर यो पुरै सन्चो हुन्छ। रेबिज खोप सुलभ पाइने भएकोले अहिले यसको महामारी छैन, तर यदाकदा सङ्क्रमित जनावरहरूले टोकेमा मानिसमा देखिने गरेको छ। यो भाइरसले केन्द्रीय स्नायु प्रणालीमा आक्रमण गर्छ, जसले सङ्क्रमितको मृत्यु निश्चित हुन्छ। यसको सङ्क्रमण पश्चात पछिल्ला चरणमा आउने ज्वरो आउने, विचार र बोली अस्पष्ट हुने, दृष्टिभ्रम, मतिभ्रम हुने, हिंसात्मक व्यवहार देखाउने लक्षण देखिन्छ। यी 5 घातक भाइरसमध्ये डेङ्गु र इन्फ्लुएन्जा पनि घातक भाइरसको सूचीमा पर्छन्। त दर्शकवृन्द, यो थियो 5 घातक भाइरस जो विश्वमा अति नै फैलिएको र प्रचलित छन्। तिनीहरूको बारेमा उपचारहरू अझै असम्भव छ भन्ने कुराको बारेमा आज हामीले जानकारी दियौँ। यो जानकारी कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने भिडियो अवश्य लाइक, सेयर तथा कमेन्ट गर्नुहोला। आजलाई यति नै। हामी यस्तै अन्य जानकारीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला हाम्रो यस च्यानललाई। धन्यवाद।